りがとうございます。あと2、3分に着きます。はい。झन् पुरै खुल्यो यार त्यो त यार। सुजुसी।
足悪かったんじゃん。
म दाजु यो। ल मैले चाहिँ यो बाइक चलाउनु पऱ्यो अरे, उहाँ सरले चाहिँ निन्जा चलाइसिन्छ अरे। सिधै योदोबासी जाउँ है, क्योतो योदोबासी। भरे यस्तो झ्याउ भइरहेको छ कि मलाई। आमामामा दिदी, this is fucking Kyoto tower. यहाँ होइन, यहाँ मिल्दैन, यो गेन्चुकी हो, उता हो। यो बाइकको लक चाहिँ यसरी लाउनुपर्छ, टायरबाट छिराएर आफैले यसरी टप्पा हान्नुपर्छ। Hello guys and welcome back to the another episode of Explore with Nirmal YouTube channel है त। सो मैले सिङ्गो मुसी गरेको छैन है, तपाईँहरूले देख्नुभयो भए माफ पाउँ। पछाडि मेरो साथी आउँदैछ अनि हामी जाँदैछौँ यामासिना अहिले है त। किन भन्दाखेरि मेरो अगाडिको एक्जस्टबाट खोइ आवाज यत्रो प्याटर गर्दै पड्किरहेको छ, त्यो खुल्लिएछ जस्तो लाग्यो। अनि त्यही भएर त्यसलाई चाहिँ यसो मिलाउनु पऱ्यो भनेर चाहिँ जान थालेको। अब आज तपाईँहरूलाई म इनारियामा टनेलबाट लान्छु है त। सो हामी अहिले इनारियामा जाँदैछौँ, यहाँबाट बहुत अक्खा टनेल लाँदैछौँ। पछाडि आउँदैछ मेरो साथी विवेक, ऊ छ ड्युक 250मा होइन, म छु निन्जामा। अनि आवाज कस्तो नमिठो, अब तपाईँहरूले पनि सुन्नु भएको होला अलिअलि होइन, आवाज एकदम नमिठो आउँदैछ। ऊ आमामामा, देख्यो देख्यो, सक्छ कसैले, सक्छ कसैले हाम्रो विवेकलाई? यता मेरो इच्छाले हान्छ। ए यतापट्टि कोजी हुँदै रहेछ है, धेरै अब यसमा नम्छ्या मजै आएन नि, झन् बवाल हानिदिउँ भनेको। कोजी एक साइड मात्र चलाइरहेको रहेछ कि, यतापट्टि कोजी रहेछ। खत्तम भइहाल्यो नि त। ओ पानी रहेछ, यति पानी भए पनि छ्यापे ढाडमा पुग्यो जस्तो लाग्यो। पछाडि पुरै खाली छ बाइकको। फेरि एकलट दौडाइदिउँ ल। 140 150 चाहिँ यत्तिकै पनि हान्छ क्या। आमामामा कत्रो आएको आवाज लास्टै ठुलो आयो यार, झन् ऊ भयो त्यो पुरै खुल्लियो क्या अरे यार, त्यो तलको यार तनाव भयो। त्यहाँबाट केही सामान झरा रहेछ भने त कहाँ किन्नु बिजोग हुन्छ, झन् सामान झरा रहेछ भने त। झन् पुरै खुल्लियो यार त्यो त यार।
पानी नै पानी रहेछ पुरै भित्र।
मेरो ए मलाई छ्यापेको छ्यापेन पछाडि थियौ तिमी। ए त्यस्तो हुन्न, पुरै निक्ल्यो यार, झन् ठुलो आयो यार आवाज त, तनाव भयो। बुढो रहने रहेछ भने झन् तनाव हुन्छ। हेर त मा छ्या कस्तो नमिठो आएको यार आवाज, पुरै दुई सिलिन्डरवाला बाइक चलाए जस्तो भइरहेको कि। はい、こんにちは。チャオラガイです。今どこにいらっしゃいますかね。ありがとうございます。あと2、3分に着きます。はい、ありがとうございます。अब गएर एकचोटि बुढालाई देखाउँ, बुढालाई हेर भने नि भयो, अब आफै बनाए नि भयो। यो चाहिँ अब मेरो आफ्नै पसल जस्तो हो, माया गर्छ बुढोले फेरि एकदमै। ल आइपुग्यो है त हामी। 久しぶりですね。久しぶり。涼しい。
足悪かったんじゃん。
もう大丈夫よ。してるこいつ。
うん。ヘルメット持って帰るよ。
うん？
हेलमेट हो?
उसको हेलमेट यहीँ छोडिदिएको, के म त खाएर नि।
यो डरेन वगर आ। ल हामीले चाहिँ अब ठ्याक्क बनायौँ। फोन खोइ चाबी। ल अब मैले चाहिँ यो बाइक चलाउनु पऱ्यो अरे, उहाँ सरले चाहिँ निन्जा चलाइसिन्छ अरे, अब चलाइसोस् न त। ओइ खोइ त यो त अनि कहिले भाँच्यो यो? ल ए दामी रहेछ यो पनि। ल ठिक छ। साथी फेरि निन्जा पाएपछि फेरि साथीलाई जोस आउँछ, फेरि उडाइदिएला भन्ने पो डर लाग्छ मलाई त। यो ड्युकको चाहिँ फेरि पिकअप यसको राम्रो छ कि, पिकअप चाहिँ फेरि हुत हुत उठ्छ, त्यो चाहिँ मलाई बहुत मजा लाग्छ कि। निन्जाको अलिकति ढिलो उठ्छ कि निन्जाको। बा सेउसी देखाएको छ त तिमीलाई त, सेक्सी देखाएको छ त भने।
अगाडिको ब्रेक लाउनु न राम्रोसँग।
लगाइरह किन नलाउनु, मजा लगाइरह, मजा यत्रो झ्याप झ्याप लगाइरह।
लागु हो यो।
ल यस्तो दामी लगाइरहेछ, लागेको हो यो भने। सिधै योदोबासी जाउँ है, क्योतो योदोबासी, त्यही सिमको त्यो बुझ्न जाउँ न, के भएर घुमेर आउँला नि। ल हिँड है त, अलि बिस्तारै हिँड है कन्ट्रोलमा। फेरि साथीले फेरि म त धेरै दौडाउँदिनँ यार, उसले पनि दौडाउँछ, मैले दौडाएपछि एकतिर लडेर जोत्यो भने तनाव हुन्छ फेरि। तेरे बिना मैं सुवादी मैं सुवादी अखियाँ सजना रुचि रे रुचि काटोरे काटे रहना। मजा आउँछ क्या ड्युक चलाउनु पनि। आरसी 250, 200, 250 यस्तो मनपर्छ कि मलाई। लाइक त्यो पुरानो मोडलको है, फेरि यो नयाँ मोडल अहिले आयो नि जुन, यो 2025बाट नयाँ होला सायद, मलाई थाहा छैन। यो मोडलको मन पर्दैन, जुन पहिलाको छ नि त्यो आँखा दुइटा यत्रो डल्लो डल्लो भएको पहिलाको आरसी चाहिँ, त्यो चाहिँ अब मेरो लाइक जतिसुकै स्पोर्ट्स बाइकहरू भए पनि होइन, एउटा एभरेज रेन्जको बाइकमा चाहिँ मलाई त्यो चाहिँ मेरो सबैभन्दा बेस्ट बाइकै भन्न पनि मिल्छ। जापानमा ओभरटेक गर्न मिल्दैन, तर अलिअलि त बन्ता है, अलिअलि त बन्ता है, करना पर्ता है। मजा आयो, मजा आयो। अब के गरौँ म, यो टनेलमा दौडौँ कि नदौडौँ होला? अब दौडाउनु मन लागिहाल्छ, के गर्नु, गाह्रो छ अब। अर्को गयो हिरो, आमामामामा, अझ हेर नि त्यहाँ, हेर नि त्यहाँ दौडाएको। नदौडौँ जस्तो लाग्छ होइन, दौडाउनु मन लाग्दैन, तर त्यही हो कि अब बाइक हातमा परेपछि अलिकति अब जोस त आइहाल्छ। म भन्नै सक्दिनँ कि, म एक्सप्लेनै गर्न सक्दिनँ म कस्तो अब के भन्नु, अब यस्तो मजा आउँछ यसरी हिँड्दाखेरि। Yes guys, this is fucking Kyoto है। हामी चाहिँ अहिले क्योतोमा छौँ है, क्योतो एक यही हो। अब हामी चाहिँ ठ्याक्कै योदोबासी यहीँ नजिकै हो, हामी यतैबाट योदोबासी जाँदैछौँ है। This is Avanti है। अनि यतापट्टिको यो होटल भयो, यस्तै छ क्योतोको। पहिला यहीँबाट बस चढ्थेँ म, सधैँ यहीँबाट बस चढेर घर जान्थेँ, कुर्नु पर्थ्यो, दौडिनु पर्थ्यो। भगवान् त त्यो बेलामा त के हो के हो सम्झिँदा पनि अहिले पनि दुःख थियो लास्टै त्यो बेलामा। जे होस् सक्छ कसैले गोप्रो त्यहाँ के अरे इन्स्टा ढल्केर बसिरह, छिराइदिन्छ अरे, पहेँलो लाइनै कटिदिन्छ अरे, उल्टोपट्टिबाट ओभरटेक गर्न थाल्यो। साथीको भाइको जोतमा लाग्यो भने यस्तै हुन्छ भने यही हो क्या, उसले उल्टोबाट ओभरटेक गर्यो, मैले पनि उल्टैबाट ओभरटेक गरिदिएँ। यो यसलाई भन्छ साथीभाइको जोत। यो क्लच चाहिँ यो भाँचेको रहेछ है, यी यति आधी आधीभन्दा छैन होइन, आधीभन्दा नभएर यस्तो झ्याउ भइरहेको छ कि मलाई। आमामामा दिदी के छ दिदी, धेरै उडायो भने त अहिले फेरि मामाले
कस्तो मजा आउने माथि गार्डन छिर्छ।
मजा आउँछ, मजा आयो। कहिले हान्ने त अब? हँ अहिले?
यही हो मेन चाहिँ होइन। अब यतातिर हिँड्दा चाहिँ ल हेर न कत्रो छ यो सेकेन्ड लार्जेस्ट, जापानको सेकेन्ड लार्जेस्ट एकी हो कि, यति ठुलो छ, यति ठुलो छ, यति ठुलो छ। You can see this, this is fucking Kyoto tower देखिरहेको होला होइन त। ल अलि सानो देखिरहेको होला तर एकदम ठुलो छ है। यस्तो छ। यताबाट के एम्बुलेन्स आयो कि के एम्बुलेन्स आएछ, एम्बुलेन्स काका, एम्बुलेन्स काका आउनुभयो। ऊ त्यो हामी योदोबासी जान्छ त्यो बिल्डिङ हो। अनि यो चाहिँ क्योतो टावरकै निरेक बिल्डिङ भन्ने हो त्यहाँनिर छ। यतापट्टि चाहिँ क्योतो एकी नै भइहाल्यो। यो सब उहाँदेखि उतासम्म पुरै क्योतो एकी हो। अनि अर्को अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि यो अहिले म जति यो जमिनमा हिँडिरहेको छु नि, यो जमिनभरि ऊ छ के पुरै के अरे बाटो छ कि हिँड्ने बाटो, त्यो ए अक्रम बक्रम छ क्या। ऊ त्यहाँबाट गएर त्यहाँबाट छिर्ने क्या, ऊ त्यहाँबाट। हँ बुझेन के भने हो? अँ अँ हाम्रामै गर्दैछ के भन्यो भन्यो मलाई के त। अँ बक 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 दिइरहेको। आमा आमा। यही हो योदोबासीको पार्किङ चाहिँ। के हेर्छ सालेले यहाँ होइन, यहाँ मिल्दैन, यो गेन्चुकी हो, उता हो, मिल्दैन के त्यहाँ गेन्चुकी यो लेखा हेर न। ल हामी चाहिँ ठ्याक्क आइपुगिसक्यौँ। विवेकले उतातिर हाल्न थालेछ, मैले चाहिँ यहाँनिर हाल्न थालेछु। ठ्याक्क अब यहाँबाट चट्टै योदोबासी गइन्छ, यसो त्यहाँ सामानहरू हेरिन्छ अनि फर्किन्छ है त। यो बाइकको लक चाहिँ यसरी लाउनुपर्छ, टायरबाट छिराएर आफैले यसरी पापा हान्नुपर्छ। अब 135 अहिले पछि उतापट्टि पैसा तिरेर अनि निस्किनुपर्छ कि। जाउँ जाउँ। सो फाइनल्ली हामी चाहिँ योदोबासीबाट निस्किसकेका छौँ है। अब कहाँ जाने थाहा छैन।
घर जाउँ अहिले, ओ जाऊँ न तेरो काम नै घुमौँ न, के हुन टाइम जति छ जाऊँ न के
जाने हो? ल ल हिँड ल, बिस्तारै हिँड बिस्तारै। साथी अहिलेदेखि मजा आयो मजा आयो भनेर फेरि उडाइहाल्छ साथीले फेरि। यस्तै छ पारा मेरो, काम धाम छैन, हाम्रो विवेक हुने खाने खानदान होइन। भेट्दैन ड्युकले फुल दौडाउँदा पनि भेट्दैन त। सो गाइज है त एक्सप्लोर।
एक्सप्लोर विथ निर्मललाई चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो सबैजनाले होइन, घन्टी पनि दाब्दिनु पऱ्यो होइन,
अँ घन्टी पनि दाबिदिनु पऱ्यो।
ड्रोनमा घन्टी दाबेछ, यहाँ पनि घन्टी दाब्नु पऱ्यो।
अँ सही हो सही हो। दौडाउ दौडाउ चाहिँ अरे फुल। राम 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 साथी एकछिनमै ब्रो भइसक्यो। ल यही हो केटा हो होइन। Keep loving, keep supporting, keep subscribing Explore with Nirmal YouTube channel है त। त्यही हो। Thank you so much, thank you so much for watching, thank you so much for having me है त। Bye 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 bye.